रमाउँदै हाँसिलो खुसिलो भएर कता हिँडेकी?
म जहाँ गए पनि तपाईँलाई के को मतलब?
एउटा सुन न, एउटा कुरा छ क्या, त्यो हाम्रो दिल्लीमा नि राम्रो काम छ, जान्छौ त?
चिन्नु न जान्नु। दिल्लीमा अरे के काम छ त्यस्तो?
हे तेरिका, दिल्लीमा कस्तो राम्रो काम छ, 50,000 महिनाको।
काम चाहिँ के हो त्यस्तो 50,000 आउने काम चाहिँ भन्नु न के हो?
हे तेरिका, तिम्रो काम भनेको केही होइन, एउटा रुममा टक्क बस्ने अनि टक्क खाने, त्यो काम हो क्या तिम्रो।
बसेर खाएकै 50,000 आउँछ र?
आइहाल्छ नि, यो गाउँका केटीहरू कति लगेर मैले काम लगाइदिएँ।
ए हो र? ए यो त चेलीबेटी बेचबिखन गर्ने दलाली पो रहेछ त। अब यसको बारेमा निगरानी नराखी भएन।
ओ नानी, के सोचेको, म जस्तो यस्तो फुलेको बुढाले त्यस्तो नराम्रो काम गर्छ भनेर सोचिरहेछौ क्या हो?
होइन होइन बा, त्यस्तो के होइन, केही सोचेकै छैन। बरु जाने चाहिँ कहिले हो?
भोलि नै लैजाउन नि, तर यो कुरा कसैलाई नभन है।
हेत्तेरिका बा, टेन्सनै नगर्नु न, त्यस्तो कुरा मलाई भनिसकेपछि म अरू कसैलाई नै भन्दिनँ नि।
त्यो पल्लो घरको चमेली पनि जाने भनेको छे, त्यसलाई म एकचोटि भेटेर आउनु पर्यो। तिमी चाहिँ तयारी अवस्थामा बस है।
हस्। यो पो रहेछ हाम्रा गाउँका सोझा साझा चेलीलाई कोठीसम्म पुर्याउने। यसको बारेमा निगरानी राखेर यसलाई समातेरै छोड्छु।
ओहो अङ्कल नमस्कार।
बस न।
अनि हजुर कतातिर हिँड्दै हिँड्दै हुनुहुन्छ?
अब यस्तो गर्मी छ है, म यसो त्यहाँ तलतिर गाउँतिर जाउँ भन्न आँटेको, अनि अलिकति थकाइ लगाएर यहाँ यसो शीतल छारी देखेर बसेको।
कता लाग्नु लाग्यो? हजुर। ए हजुर।
अनि के छ त गाउँतिर हालखबर के छ, कसो छ?
गाउँतिर हालखबर त अहिले अलि नाजुक नै छ हेर्नुहोस्। हिजोआज चेलीबेटी बेचबिखनको एकदमै बिगबिक्ती बढिरहेको जस्तो लागेको छ यो गाउँमा। तपाईँलाई त्यस्तो लागेको छैन र अङ्कल?
खोइ मैले त त्यति भ्यू पाएको छैन भाइ, त्यस्तो छ र?
अँ मैले त त्यस्तै सुनेको छु, त्यस्तै भइरहेछ अरे गाउँ गाउँमा।
ए हो, अनि भन न त के के सुन्यौ?
हो नि, त्यस्तै चेलीबेटी बेचबिखनहरू भइरहेछ अरे। अब चेलीबेटीहरूलाई यसो फकाउने फकाइ ललाइ गरेर अब कता कता लिएर जाने गरिरहेछ अरे भन्ने सुनेको थियो।
यसमा प्रशासनले गरेर मात्रै हुनेवाला केही पनि छैन। यसमा स्थानीय जति जनता सचेत नागरिकहरू हुन्छ उहाँहरू लाग्नु पर्यो होइन, उहाँहरूको सहयोग साथ चाहियो होइन। बिना स्थानीय चाहिँ जनताको सहयोग साथ नभइकन सरकारले पनि गर्न सक्ने अवस्था केही पनि छैन यहाँ।
अब यस्ता घटनाहरू रोक्नको लागि पनि अब हामीले सबैलाई सचेत गराउनु त पर्यो नि अङ्कल।
होइन, सचेतना कार्यक्रम गाउँमा चलाइराखेको पनि छ तर स्थानीय सरकारले होइन। त्यसमा अब काहीँ अलिकति नपुगे हुन पनि सक्छ होइन, त्यो भएको हुनाले पनि त्यसमा अलिकति नमिल्या हुनाले नपुगे हुनाले अलिकति होला कि जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यसमा होइन, अब यतिले पुगेन कि अब यसो सचेतना कार्यक्रमहरू अझ पनि सचेत गर्ने तरिकाले हामीले चाहिँ यो उसकै हिसाबबाट कि एउटा लिएर जानु पऱ्यो, योजनाकै हिसाबबाट र लिएर गएर चाहिँ अलिकति चेलीबेटीहरूलाई चाहिँ सचेत गराउनु पऱ्यो। त्यो गर्न सक्यो भने यो न्यूनीकरण होला कि, र अपराधीहरू पनि कानुन कठघरामा आउँछन्, यसमा ढुक्क भयो हुन्छ। हामी अतालिनु पनि होइन, अतालिनु पनि केही छैन। अब प्रशासनले हेरिराख्यो होला।
हुन्छ अङ्कल, अहिले म लाग्छु,
ल त ल ल ल, यो विषयमा केही जानकारी भएछ भने होइन मलाई पनि खबर गर न होइन, म पनि यतै गाउँतिरै हुन्छु होइन, म कहीँ जाने होइन, त्यसो भन्नाले त्यसै गर नि त।
यस विषयमा कुरा गरौँ न हजुरहरूसँग। हुन्छ अङ्कल। हवस्। हुन्छ अङ्कल, हवस् हवस्।
ल भन। हेलो, हजुर डिएम साहब बोल्नुभएको? जय नेपाल सर। हजुर, यो हाम्रो यो चाहिँ सिरानी गाउँमा केटी बेचबिखनको एउटा केस परेको थियो। त्यस्तो केही पर्छ भने म सरलाई इन्फर्मेसन दिन्छु र ब्याकपोस्ट चाहिएछ भने हजुरलाई म कन्ट्याक्ट गर्छु सर। हस् हजुर, हस् हस् हस्, जय नेपाल सर, जय नेपाल।
जय नेपाल सर।
भन्नुहोस् म्याम, केही पत्ता लाग्यो?
हजुर सर, पत्ता लाग्यो। मलाई यही गाउँको बुढोमाथि शङ्का छ। आज बिहान मर्निङ वाकमा भेटेको थिएँ।
दिल्लीमा।
कस्तो राम्रो काम छ, 50,000 महिनाको।
काम चाहिँ के हो त्यस्तो 50,000 आउने काम चाहिँ भन्नु न के हो?
हेत्तेरिका, तिम्रो काम भनेको केही होइन, एउटा रुममा टक्क बस्ने अनि टक्क खाने, त्यो काम हो के तिम्रो।
बसेर खाएकै 50,000 आउँछ र?
आइहाल्छ नि, यो गाउँका केटीहरू कति लगेर मैले काम लगाइदिएँ।
ए हो र?
भनेपछि अब हामीले त्यो बुढालाई त्यत्तिकै छोड्नु हुँदैन। त्यो बुढाको पछि लागेर त्यसको सबै कुराहरू कस्तो खालको रहेछ पत्ता लगाउनुपर्छ।
हुन्छ सर, त्यसको लागि चिन्तै नगर्नुहोस्।
ल त्यसो भए हजुर यो गाउँतिर गएर खोज तलासी गर्दै गर्नु, म यतातिर जान्छु। हामी सिआइडी हो भने कसैलाई पत्ता लाग्नु हुँदैन।
हस् सर।
ओहो काका नमस्कार, कहिले आउनुभयो सहरबाट?
नमस्कार, भर्खरै आएको। अनि नानी, तिमी यसो सहरमा जागिर खान्छौ?
खान्छु नि काका, म जस्तो काम नभए बिजोग भइरहेको छु।
म एउटा तिमीलाई एकदम राम्रो काम लगाइदिन्छु, मसँग जान्छौ त?
जान त जाने हो काका, काम चाहिँ के होला काका?
काम तिमी त्यो नसोध न, एकदम राम्रो भनेपछि बुझ न के आफ्नो गाउँ।
एउटा कुरा किनभने त तपाईँ पनि मेरो बाउ जस्तो मान्छे हो है, तपाईँलाई म विश्वास गर्छु। मलाई राम्रो काम चाहिँ मिलाइदिनु पऱ्यो कि काका।
तिमी पिरै नगर, आफ्नो गाउँठाउँको चेलीलाई के नराम्रो ठाउँमा लान्छु होला त म?
त्यही त काका, तपाईँ अब आफ्नै मान्छे होइन, मिलाएर मलाई राम्रो कामको लागि काठमाडौँ लगिदिनु न काका।
हुन्छ नानी, तिमी पिरै नगर, तिमी यस्तो टेन्सनै नलेऊ, तिमी एकदम ढुक्क भएर खुसी भएर।
अनि त्यो काममा पैसा चाहिँ कति हुन्छ काका? त्यो काममा पैसा चाहिँ कति हुन्छ?
पैसा लगभग यसो 50-60 हजार हुन्छ।
मेरो बाबुआमाको खुसी अनि मेरो भविष्य अनि मेरो समाजलाई मैले देखाउनु सकेँ काका। एउटा छोरा भएन भनेर आज म एउटा छोरीलाई मलाई समाजले हेला गरेका छन्, त्यही भएर मैले पैसा कमाएर देखाउन सकेँ काका।
ल ल ल, त्यति साह्रो चाहिँ टेन्सन नलेऊ। ल तिमी अहिले जाऊ, झोला सोला लिएर आऊ अनि जाउँ।
कहिले जाने हो र काका?
आजै जानुपर्छ कि?
आजै जाने हो र?
हो लाटी।
ए ल पख्नु बस्दैछ
ल ल, अहिले 3 बजिसक्यो, कहिले पुर्याउनु यसलाई मैले सहरमा?
काका, म आइपुगेँ त।
ल ल ल ल हिँड जाउँ। कत्रो ढिलो गरे कि तैँले?
के अलिकति समय लाग्यो
ओहो काका, कता हिँड्नुभयो? मसँग त कुरै गर्नु भएन।
तिमी आयौ?
आएँ नि काका।
के यत्तिकै जाने हो कि? झोला त केही देख्दिनँ त।
काकाले मलाई कन्ट्याक्ट गर्नु भएन, आज जाने भनेर भन्नै भएन। त्यसरी मैले त केही लगाएर आएको छुइनँ, घरै गएर लगाएर जाउँ न त।
ठिकै छ नि, यो नानीलाई चाहिँ के गर्ने?
हेत्तेरी काका, मेरो घरमा ऊ गएर के हुन्छ त, सँगै लिएर जाउँ न उसलाई पनि।
हिँड नि त हिँड।
आउनुहोस् न त काका।
ल ल
ल काका, तपाईँहरू यहाँ बस्दै गर्नु, म चाहिँ सुटुक्क झोला बोकेर
ल ल, अलिक छिटो आऊ है।
छिटै आउँछु, पर्खेर बस्नुहोस् न, कतै नजानु नि म नआइकन।
ल ल ल ल।
हेलो, जय नेपाल सर।
जय नेपाल।
मैले तिनीहरूलाई रंगेहात पक्रेर ल्याएको छु, म पनि उनीहरूको सँगै झोला बोकेर आउँछु, तपाईँ त्यो चोकमा भेट्नु होला।
ए हुन्छ हुन्छ, ल तपाईँहरू जाँदै गर्नु, म त्यहाँ आएर बस्छु।
हस् सर, जय नेपाल सर।
हस्।
अब म पनि यिनीहरूसँग झोला बोकेर जान्छु। यिनीहरूसँग झोला बोकेर गइसकेपछि यिनीहरूले मलाई शङ्का पनि गर्दैन।
काका, कस्तो ढिलो भइसक्यो क्या, त्यो केटी को हो क्या, आउँदिन त भनेको।
ए नगर न, आइहाल्छु नि। त्यसलाई मैले 50-60 हजार भनिदिएको छु, त्यो त मखमा परेकी छि
त्यो होइन काका, मलाई यो केटीमा शङ्का लाग्छ, हेर्दा नि अर्कै अर्कै टाइपको छ यार, यसले फसाउँछ यार हामीलाई, बरु हामी यहाँबाट जाउँ काका।
होइन? ऊ आइहाल्छ।
काका, झोला पनि लिएर आइहालेँ, फटाफट गइहाल्नु।
लु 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 जाउँ, बोक्न ब्याग छिटो भयो।
सर।
जय नेपाल।
उहाँ मान्छे नै हो।
के हो हजुरबा, पिण्ड खाने बेलामा कता त?
कता हुनु, यसो काम लगाइदिउँ भनेर लिएर हिँड्न आँटेको।
तपाईँले त राम्रो काम लगाइदिनु हुँदो रहेछ होइन त मिस? उहाँले कस्तो काम लगाइदिनु हुँदो रहेछ?
उहाँले त अब बम्बईमा लगेर चेलीबेटी बेचबिखन काम लगाउनु हुँदो रहेछ नि त सर।
तपाईँको यही रहेछ होइन त काम? तपाईँको यही रहेछ होइन काम?
होइन भतिज, यस्तो मैले गरेकै छुइनँ।
अझ होइन भनेर ढाँट्नुहुन्छ? तपाईँले बिहान मलाई के के भन्नुभएको छ थाहा छ?
यसमा नाइकी उहाँ त होइन होला, उहाँको नाइकी अरू नै हुनुहुन्छ होला। उहाँ त सिर्फ यहाँबाट लाने र छोडिदिने। समाउनुहोस् यो बुढालाई।
Okay sir.
अनि तपाईँ पनि हामीसँगै हिँड्नुहोस्, हिँड्नुहोस्।
ल हिँड्नु।
जय नेपाल सर।
जय नेपाल भयो,
जय नेपाल सर।
यस गाउँका चेलीबेटीलाई ललाइ फकाइ गरेर कोटीसम्म बेच्न लैजाने दलाल यो पो रहेछ सर।
जय नेपाल। के यही हो?
हजुर सर,
ओए के हो यस्तो बुढो मान्छे भएर गाउँका चेलीबेटी बेचबिखन लाज लाग्दैन, शरम लाग्दैन यो उमेरमा? के हो?
होइन होइन हजुर, होइन,
तिमी होइन भने को हो त? को छ अर्को? राम्रो मुखले सोध्दैछु भन, नाम बताउने बताऊ, होइन भने तिमी जिन्दगीभर सडाउला, सडाइदिन्छु फेरि।
राम्रोसँग भन्नुहोस्,
को छ भन्, राम्रो मुखले मान्दैन,
कोही छैन, कोही छैन।
राम्रोसँग भन्नुहोस्, नराम्रो गर्न नपरोस्, छिटो भन्नुहोस् को छ तपाईँको पछाडि?
बोल भनिहाल, फेरि लगाउँछु नि म।
जे हजुर नमस्कार सर,
भन् भन् ल भन्,
इन्द्रजित छ,
को कुन चाहिँ हो त्यो इन्द्रजित भन्ने? र हामी त्यहाँ जाँदा उसलाई कुनै तैँले चाहिँ उ गर्न पाउँदैन, इसारा गर्न पाउँदैन। हामी आएको पत्ता नपाओस् इन्द्रजितले। ल ल देखा, ल नानी
जसरी बेच्न लान लाग्छ त्यसरी नै जाने र केही कुरा थाहा नहोस्।
जाने
ल जाउँ, इन्द्रजितका हामीलाई लिएर जाने।
कुरा बुझिस् भाइ? यहाँ सुन, तिमीहरूलाई तिमी लिएर जाने र तैँले हेर भाइ, हो त्यहाँ गएर कुनै क्लु नगरे हामी प्रहरी हौँ भन्ने कुरो इन्द्रजितले थाहा नपाओस् र त्यहाँ कुनै चलाखी नगर्नु। र यो नानी पनि हाम्रो स्टाफ हो, प्रहरी स्टाफ हो भन्ने कुरो उसले चाल नपाओस्, याद नहोस्। यदि उसले त्यही कुनै त्यसले चालबाजी रचिस्, यदि गइस् भने तँ आफू सर्छस् हेर हो, तँ आफ्नो भलाइ चाहन्छस् भनेदेखि कुनै चालबाजी नचलिकन हो हामी जे जे भन्छौँ त्यही मुताबिक त्यहाँ गएर गएर तिमीहरूको प्लान जुन योजना अनुसार थियो चल्ने थियो त्यहाँ गएर पनि त्यही प्रदर्शन गर्ने, त्यही अनुसार व्यवहार गरेर इन्द्रजितसित हो र हामीलाई बाटो प्रशस्त खाली गरिदिने काम तेरो होइन भने तँ सडिन्छस् फेरि। ल भाइ यिनीहरूले ल हेर भाइ, हामी पनि यो बाटो जाउँ, त्यो इन्द्रजितले चाल्नु पाउने गरे यिनीहरूको पछि हामी जानुपर्छ।
ओके सर, ओके।
ल यो हस्
नमस्कार इन्द्रजित,
नमस्कार नमस्कार। चरीहरू पर्यो भने स्वाद छ नि त।
मालिक साहब, मालिक साहब।
देखिस्, मान्छे बुढो भए पनि काम त सोह्रै गर्छ नि।
हो मालिक साहब, हो
काम गर्न भनेर लिएर आएको यिनै दुईजना परियो इन्द्रजित मालिक।
मालिक साहब।
ल एक खुर्सानीमा एक अनि के गर्छ त? आज प्रोसेस कि भोलि? भन त प्यार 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 बोल्छ नि मान्छे, अहिले त नुन खुवाएको कुकुर जस्तो बोल्छ बोल्दैन, के भयो?
केही भएको छैन इन्द्रजित मालिक।
अनि ल्याउनु चाहिँ ल्याइस्। यिनीहरूको रोकडा चाहिँ कति तय गरेको छ? उसलाई कति उसलाई कति दिनुपर्ने हो?
कति भन्नु मालिक, उसको 50 उसको 40।
रोकडा चाहिँ के चेकबाट दिनु?
इन्द्रजित चेक दिइरहनु पर्दैन, चेक अब तिमीलाई हामी दिन्छौँ। तपाईँहरू हाम्रो कस्टडीमा परिसक्नुभएको छ।
मेरो पनि नाम इन्द्रजित साहु हो। अहिले देशमा बेरोजगारी समस्या भएको कारणले गर्दाखेरि यिनीहरूलाई रोजगार दिन लागिरहेको छु।
तपाईँ जस्ता दलालले रोजगारी दिने के सोच्नुभएको छ तपाईँले?
राज्यलाई मूर्ख बनाउन चाहनुहुन्छ?
मुख सम्हालेर बोल्नु।
तपाईँलाई ठिक गर्नु नगरिकन यहाँ शान्ति हुँदैन। चेली बेटीहरू चाहिँ सधैँभरि यस्तै गरी चाहिँ बेचबिखनमा परिराखेका छन्। ल उठ्नुहोस्, उठ्नुहोस् कि मैले हत्कडी लाउनुपर्छ?
यसलाई बेचबिखन भन्दैन महाशय।
हत्कडी लाउनुपर्छ कि उठ्नु?
श्रीमान तरिकाले हिँड्नुहोस्।
मलाई पुर्जी लिएर आउनुहोस्, एरेस्ट गर्नु भने।
हिँड्नुहोस्, तपाईँको पुर्जी पनि तयार छ,
तपाईँले हिँड्नु भन्दा म हिँड्ने होइन।
थुमाउनु पऱ्यो मैले।
पुर्जी लिएर आउनु, एरेस्ट गर्नुलाई।
ए बुढा,
उहाँ पनि उहाँहरूकै स्टाफ हुनुहुँदो रहेछ, मलाई त केही थाहा भएन।
अब त बुझ्नुभयो होला नि।
सुन्यौ इन्द्रजी, सुन्यौ इन्द्र?
मरा
ल हिँड। अब इन्द्रको बाउ चन्द्र आए पनि तिमी जस्ता इन्द्रलाई बचाउन कसैले सक्दैन। ल उठ, उठ,
ए आउनुहोस्, सबैजना आउनुहोस्।
हिँड। ल लिएर सब
बुढा बिस्तार।
पनि सडकदेखि सदनमा मान्छे छ, के कुरा छ?
याद गर।
अब कस्टडीमा गएपछि
कसरी
यस्ता कसरी मैले पनि देखाएको छ।
बुढा।
के फोनमा के गर्छ?
हिँड।
तिमीहरूको नोकरी टोकरीमा गएर
तपाईँलाई होइन,